सबैलाई नमस्कार टक्राउन चाहन्छौँ। विशेष गरी धुर्मुस सुन्तली फाउन्डेसनको संयोजकत्वमा विभिन्न सङ्घ संस्था सरकारी तवरको समन्वयमा जो भरतपुर महानगरपालिका वडा नम्बर 15 मा बन्दै गरेको जनस्तरबाट बनाउने लक्ष्यका साथ थालनी गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानलाई सफल बनाउन यो अभियान मेरो हो, हामीले पनि सहयोग गर्नुपर्छ, धुर्मुस सुन्तली नआत्तिनुहोस्, हामी पनि तपाईँहरूको साथमा छौँ है भन्ने सोचका साथ विभिन्न क्षेत्रबाट आजका दिनसम्म सहयोग गर्ने सबैप्रति शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छौँ। यस विशाल अभियानको अभियन्ता बन्नुभएकोमा तपाईँहरूलाई बधाई एवं शुभकामना दिन चाहन्छौँ। विशेष गरी रङ्गशाला बनाउनुपर्छ भन्ने तौरबाट चितवन स्थित विभिन्न समुदाय, राजनीतिकर्मी, सङ्घ संस्थाहरू, महानगर सबैको पहलमा र देशवासीहरूको पहलमा महायज्ञ सञ्चालनमा छ। जुन महायज्ञमा आदरणीय व्यक्तित्व जो एउटा सामाजिक अभियानमा निकै क्रियाशील हुनुहुन्छ, कसैलाई दुःख पर्दा सहयोग गर्नुपर्छ, कसैको बगेको आँसु पुस्नुपर्छ, राष्ट्रिय परियोजना बन्दै गर्दा सहयोग गर्नुपर्छ भनेर आज मात्र होइन, धेरै विगतदेखि यो अभियानमा मात्र होइन, विभिन्न अभियानमा सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व आदरणीय अङ्कल उहाँ हुनुहुन्छ। उहाँको सबै डिटेल भन्दैछु यहाँ मैले। स्वर्गीय बुवा, उहाँको बुवा हुनुहुन्छ रुद्रनाथ गौली बुवा हुनुहुन्छ, त्यसै गरी रमा गौली आमा हुनुहुन्छ, शान्ता गौली उहाँको श्रीमती हुनुहुन्छ, विमोचन गौली छोरा हुनुहुन्छ, शिक्षा गौली छोरी हुनुहुन्छ। उहाँ भरतपुर 12 निवासी हुनुहुन्छ, 10 निवासी हुनुहुन्छ। यस अभियानमा सहयोग गर्नुभएको छ आदरणीय बामदेब गौली हुनुहुन्छ। उहाँप्रति धुर्मुस सुन्तली फाउन्डेसन विशेष सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँले भरतपुर 11 स्थित र रत्ननगर नगरपालिका 10 मा रहेको जग्गा करिब 1 करोड 12 लाख बराबरको यस विशाल अभियानलाई सहयोग गर्नुभएको छ। आज महायज्ञमा उहाँलाई विशेष सम्मान छ। यो सत्कर्मको अभियानमा जोडिनु हो। तपाईँलाई धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छौँ। यो खुसी लाग्यो, एउटा अग्रज अभिभावक पनि यस अभियानमा जोडिएर एउटा अभियानमा धुर्मुस सुन्तलीलाई जुन आँट दिनुभयो, साथ दिनुभयो, देशको एउटा गौरवशाली अभियानमा सहयोग गर्नुभयो, आभार, कृतज्ञता, सम्मान व्यक्त गर्दै आदरणीय अङ्कललाई सम्मान गरिदिनु हुन धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष आदरणीय सीताराम दाई र उपाध्यक्ष कुञ्जना घिमिरे भाउजूलाई म विशेष सम्मान गर्छु। र म उहाँलाई के सोध्छु, किनकि यो धेरै नेपालीका लागि सन्देशमूलक हुनसक्छ। आज जग्गादान आफैमा एउटा नयाँ सन्देश हो। करिब 1 करोड, सानो होइन, 1 करोड 12 लाखको सहयोग गर्नुभएको छ। आदरणीय अङ्कललाई केही भनिदिन, जो देशवासी विभिन्न सहयोगी हुनुहुन्छ, सङ्घ संस्था हुनुहुन्छ, सबैलाई के भन्नुहुन्छ? वास्तवमा कहाँबाट यत्रो सहयोग गर्ने मन लाग्यो, कसरी मन पलायो, मन पनि ठुलो कुरा हो, यो सबै बताउन म आदरणीय बामदेब अङ्कललाई म अनुरोध गर्छु।
पहिलो कुरो त यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदान जो हामी कहाँ यहाँ बनिराखेको छ, यो न हिजो कहिले बन्यो न भोलि बन्ने छ। यो किन मलाई जहाँसम्म लाग्छ यति गौरवको हाम्रो देशमा अहिले वर्तमान परिवेशमा बन्दैछ र बाहिर सयौँ वर्ष पहिला यस्ता अन्तर्राष्ट्रिय स्टेडियमहरू बनिसकेका छन्। हामी कहाँ यो नितान्त आवश्यकता थियो, यो कसै न कसैले सुरु गर्नुपर्ने थियो। मेरो सोचमा यो नितान्त बाध्यता भनेको सरकारको थियो, सरकारले गर्नुपर्ने थियो, तर सरकारले तपाईँहरू नै गर्नुहोस् भनेर जनतालाई र जनताका दुईजना नायक हाम्रो धुर्मुसजी र सुन्तलीजीलाई जिम्मा दिनुभयो र त्यसमा पनि जनताकै सहयोगबाट। र मलाई जहाँसम्म लाग्छ यो हामीले किन सहयोग गरिराखेका छौँ भन्दा हामीले समाजबाट प्रेरणा, समाजको पाठशालाबाट हामी आएका हौँ र समाजले तपाईँहरूले गर्नुपर्छ, तपाईँहरूले कमाउनु भयो भने समाजलाई केही गर्नुपर्छ भनेर विश्वका दुनियाँमा जति पनि धनाढ्य मान्छेहरू हुनुहुन्छ उहाँले जति कमाउनुहुन्छ त्यसको 90% 85% आफ्नो सम्पत्ति जनताको बिचमै फालिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ, धर्मको सत्कर्मको काममा लगानी गरिराख्नु भएको छ। त्यस्तै हाम्रो दुईटा जुन हस्ती हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ उहाँको यो लाउँ लाउँ खाउँ खाउँ उमेरमा आफ्नो बच्चा जुन छोडेर अब उहाँहरूले मलाई जहाँसम्म लाग्छ राम्रो जागिर खान्छु, राम्रो कलाकारी त अझ अरू बढी गर्छु भन्दा उहाँहरूलाई केही पनि कमी थिएन, जनतामा केही न केही गर्नुपर्छ भनेर जब उहाँहरू लाग्नुभयो, त्यसैको फलस्वरूप हामीले उहाँको 100%मा 1%, 0.1% मात्रै मैले सहयोग गरेको हुँ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले ठुलो भन्नुभयो, मेरो लागि यो ठुलो, मैले ठुलो मानेको छैन। म भोलि भोलि पनि गर्नुपर्छ। अब हुनसक्छ आर्थिक सहयोग हुनसक्छ, अब हाम्रो कुनै सांस्कृतिक हुनसक्छ, मन वचन र कर्मले हामी जे सक्छौँ बोलेर मात्रै सहयोग पनि हुनसक्छ। र मैले मात्रै नभइकन सम्पूर्ण जनताले जसरी आउनु भएको छ, अब टोल टोलदेखि एउटा सुकुम्बासी बस्तीबाट आउनु भएको छ, एउटा डेरामा बस्ने आउनु भएको छ, एउटा उद्योग इन्डस्ट्रीवाला आउनु भएको छ, आफ्नो आफ्नो क्षेत्रबाट जसरी आउनु भएको छ, मलाई जहाँसम्म लाग्छ यसले अझै पनि पुग्दैन। अझै हामीले धेरैभन्दा धेरै कडा मेहनत गर्नुपर्छ, कडा परिश्रम गर्नुपर्छ। र यो अन्तर्राष्ट्रिय क्रिकेट मैदान अन्य अन्यत्र जिल्लाहरूमा पनि हुन सक्थ्यो, अन्य धेरै ठाउँ, यो नेपालको यति एक ठाउँ मात्रै होइन, तर हाम्रो यहाँको मेयर, हाम्रो यहाँको बुद्धिजीवी, हाम्रो यहाँको राजनीतिक दल, सबै साथीहरूको चाहना जो यहीँको जनताले सिकोस्, यहाँ नै हामीले पहिला यहीँकाले सुविधा लिने हो, यहीँकाले पहिला हेर्ने हो। यहाँ जहाँनिर छ काठमाडौँको मान्छे, पोखराको मान्छे, विराटनगरको मान्छे, डडेलधुराको मान्छे, उसले पछि देख्ने हो। हामीले प्रत्यक्ष लाभ हामीले लिने हो। हामीले यहाँबाट आर्थिक लाभ सोचेका छैनौँ होला, तर खेलमा जुन अहिले हाम्रो नेपाल पनि क्रिकेटमा राम्रो छ है, फुटबलमा पनि राम्रो छ है भनेर जुन विश्वमा नाम चलिराखेको छ, त्यसमा हाम्रो धुर्मुसजीले जुन यो त उहाँलाई कुनै पनि सम्मानले अब सम्मान गर्दा उहाँलाई बढी हुन्छ पुग्छ जस्तो लाग्दैन, हाम्रो सुन्तलीजीलाई लाग्दैन। र मलाई उहाँहरूले सल्लाह गर्नुभयो, भन्नुभयो केही गर्न सकिन्छ भने गरौँ भन्नुभयो। हाम्रो मेयर साहबले पनि केही गर्न सकिन्छ भने मौका यही हो है, यो मौका अब भोलि आउँदैन, अब पर्सि हामी महायज्ञ गर्न सक्दैनौँ, हामी अर्को वर्ष महायज्ञ गर्न सक्दैनौँ। यही समय, यही परिवेशमा, यही अवस्थामा केही गर्ने हो भने अहिले गरौँ है भनेर साथीहरूले मलाई भन्नुभयो। त्यसको लागि मैले सानो मात्र सहयोग गरेको, यो धेरै ठुलो सहयोग होइन। अब मेरो लागि ठुलो हुन सक्ला, तर रङ्गशालाको लागि एकदम सानो एउटा मात्रै कति लाख अब इँटा तपाईँहरू लगाउन कोसिस गर्दै हुनुहुन्छ। मै मान्छु मेरो एउटा इँटाको पनि 4 भागको 1 भाग मात्रै हो, यसरी बुझिदिनु होला।
धन्यवाद छ आदरणीय व्यक्तित्व बामदेब गौलीज्यूलाई र उहाँको यो सत्कर्मको अभियानमा जसरी परिवारले साथ दिएको छ, उहाँलाई जन्म दिने पूजनीय बुवा आमाहरूप्रति पनि धुर्मुस सुन्तली फाउन्डेसन कृतज्ञ छ। एउटा कमाउने कुरा, सम्पत्ति हुने कुरा होइन, सहयोग गर्ने सोच जन्म राख्ने आदरणीय छोरा जन्माउनु भयो, त्यसको लागि बुवा आमालाई विशेष सम्मान व्यक्त गर्दै उहाँलाई धन्यवादका शब्दहरू भनिदिनु हुन धुर्मुस सुन्तली फाउन्डेसनकी उपाध्यक्ष आदरणीय व्यक्तित्व कुञ्जना घिमिरेज्यूलाई म विशेष अनुरोध गर्छु।
Thank you Arjun भाइ। सम्पूर्णमा नमस्कार। हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेरिरहनु भएको सबै हाम्रो प्यारो दर्शकहरूलाई अभिवादन टक्राउन चाहन्छौँ। आज धान्याञ्चलको जुन एउटा माहौलमा दिनानुदिन बढिरहेको छ, दिनानुदिन मान्छेहरूको भिड, हामीले पनि गएर सहयोग गर्नुपर्छ। रङ्गशाला हामी सबै नेपालीको साझा चाहिँ एउटा गौरवको परियोजना हो भनेर सोचाइ राखेर आउनेको भिड जमातको कुनै पनि कमी छैन, दिनानुदिन बढिरहेको छ। हामीलाई त्यो किसिमको माया साथ पाइरहेका छौँ। त्यसै बिचमा हाम्रो बामदेब सर आइपुग्नुभयो, उहाँ पनि हाम्रो लागि भगवान् बनेर आउनुभयो। सबैजना हाम्रो, मैले भन्छु सबैजनालाई नमन हामीले दिनानुदिन टक्राइरहेका छौँ। एकै रुपियाँ पनि किन नहोस्, एकै सुकी पनि किन नहोस्, सबैलाई हामीले रेस्पेक्ट दिन्छौँ, सम्मान दिन्छौँ। तर उहाँ यसरी आइदिनु भयो कि किनकि यो गौरवको परियोजना, यो अन्तर्राष्ट्रिय हिसाबको र ठुलो भोल्युमको परियोजना, सबैले भन्नुहुन्थ्यो 3 अर्ब यो त सरकारले गर्ने काम हो, एउटा नेपालीको छोरोले गर्न सक्छ र भन्दा उहाँ पनि नेपालीकै छोरो हो जस्तो लाग्छ मलाई, होइन, हो नै पनि। त्यही भएर आएर उहाँ चाहिँ आएर चाहिँ यसरी घोषणा गरिराख्दाखेरि अरू धन हुने कतिपय हिसाबमा मन अलिक खुलाउन नसक्ने कोही हुनुहुन्छ यदि भने पनि यो चिजले चाहिँ सायद इन्करेज गर्ला। तर जहाँसम्म लाग्छ हामीलाई विगतको बस्तीदेखि यहाँसम्म आइपुग्दासम्मको हरेक नेपालीहरू हाम्रो अभियानमा जोडिसक्नु भएको छ। यो रङ्गशालामा मात्र नभएर हिजो हामी अमेरिकाबाट फर्किने बित्तिकै एउटा चाउचाउ बाँड्ने अभियानमादेखि, न्यानो बाँड्ने अभियानमादेखि, हस्पिटल बनाउने अभियानमादेखि, विद्यालय बनाउने अभियानमादेखि, चारवटा बस्तीदेखि अहिले रङ्गशालासम्म आइपुग्दाखेरि देशदेखि विदेशमा बस्ने सम्पूर्ण नेपालीहरू हामीसँग जोडिसक्नु भएको छ र सम्पूर्ण नेपाली मनको साथ हामीले पाइसकेका छौँ र नेपाल भाषी भुटनिज साथीहरूको साथ पनि, अग्रजहरूको साथ पनि हामीले पाइसकेका छौँ। र यस्तै बिचबाट उहाँ पनि आउनुभएको छ। उहाँलाई विशेष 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 धन्यवाद दिन चाहन्छु र जतिले पनि सहयोग गर्नुभएको छ र थप सहयोग गर्ने चाहना राख्नु भएको छ भनेदेखि तपाईँले कति गर्नुभयो भन्दा नि उहाँ आफैले भन्नुभयो नि मैले धेरै केही दिन सकेको होइन भनेर, त्यो उहाँको महानता हो। तर हाम्रो लागि त्यो धेरै हो, 1 रुपियाँ पनि हाम्रो लागि धेरै हो। भनेपछि 1 करोड 12 लाख आउनु त झन् कति धेरै होला। र आज म हजुरलाई के भन्दैछु भने यहाँ धुर्मुस सुन्तली फाउन्डेसन मात्र खुसी भएको छैन यो सहयोगले। हामी धुर्मुस र सुन्तली लगायत हाम्रा स्टाफ, हाम्रो यो परियोजनामा आबद्ध भएका र लगायत धान्याञ्चलमा समिति जुन छ आयोजक समिति, उहाँहरू मात्र खुसी हुनुभएको छैन। जति पनि रङ्गशाला बन्नुपर्छ भनेर रङ्गशालामा 1 रुपियाँदेखि लिएर करोडौँ सहयोग गर्ने सबै महानुभावहरूले हजुरलाई धन्यवाद दिइरहनु भएको छ।
यो अभियान भनेको सम्पूर्णको, उहाँहरू पनि हजुरसँग एकदमै खुसी हुनुभएको छ। स्वर्गीय आमाप्रति नमन गर्न चाहन्छौँ हामी र हजुरप्रति पनि सम्पूर्ण नेपालीले हजुरलाई नमन गरिरहनु भएको छ, जतिले पनि हेरिरहनु भएको छ, किनकि हजुर जस्तो दाता हामीले यो धान्याञ्चलमा पाएका छौँ र यो रङ्गशालाले पाएको छ। यस्तै मन खुलाएर सहयोग गर्नुहोस्, किनकि यो कसैको एउटा निजी सम्पत्ति हुनेवाला छैन। अन्तर्राष्ट्रिय रङ्गशाला भनेको सम्पूर्णको साझा सम्पत्ति, सम्पूर्णको साझाको गौरवको विषय हुनेछ र हाम्रै छोराछोरीले यो ग्राउन्डमा खेल्नेछ र अन्तर्राष्ट्रिय जगतमा हाम्रो नेपालको पहिचान जानेछ। यो अभियानको एउटा अलि ठुलो बजेटको सुरुवात गरिदिनु भएकोमा, धेरै ठुलो बजेटको सुरुवात गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। तर हामी याद गर्नुहोला, सानो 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 एक एउटा इँटा थप्ने अभियानमा छौँ। अहिले पनि हामी सुन्तला पनि बेचिरहेका छौँ, बदाम पनि बेचिरहेका छौँ। अहिले पनि तपाईँहरूलाई एक बोतल पानी खुवाएर 5 रुपियाँ कलेक्सन गरिरहेका छौँ। अहिले पनि तपाईँहरूलाई म आफैले चाहिँ जुटाएर खाना खुवाएर 10 रुपियाँ पनि कलेक्सन गरिरहेको छौँ। हामी सबैजना अझै पनि सानो सानो रकम जुटाउने अभियानमा चाहिँ छौँ है, किनकि हामी र हाम्रो हरेकचोटि चाहना के छ भने हरेक नेपाली यो परियोजनामा जोडिनै पर्छ। एकैचोटि ड्याङ ड्याङ फेरि एकै एकै करोड आयो भने 3 अर्ब पुगिसक्दाखेरि अरूले फेरि दिन नपाउनु होला। त्यही भएर सानो सानो रकमको पनि कलेक्सन छ, नआत्तिनु होला। ला मेरो त क्षमता छैन, म दिन सक्दिनँ, केही होइन। तपाईँको सकारात्मक सोच छ नि, त्यो नै तपाईँको ठुलो क्षमता हो। तपाईँको सकारात्मक मन छ नि, त्यो नै सबैभन्दा ठुलो धर्म र पुण्य कमाउने अवस्था हो। यो रङ्गशालामा मलाई के लागिरहेछ भने यो धान्याञ्चल सकिन सकिन लाग्दाको अवस्थामा र हजुरले साथ दिएको अवस्थामा र सम्पूर्णको अहिलेको यो भिड देखेको अवस्थामा रङ्गशाला त बनिसकेको छ र भोलिको दिनमा मलाई सम्पूर्णले के भन्नु होला भन्ने मेरो मनमा चाहिँ के लागेको छ भन्दाखेरि कतै म पो छुट्छु कि, अब म गइनँ भने ढिला हुन्छ है भन्ने सम्पूर्ण नेपालीको मनमा पर्नेछ। देशदेखि विदेशसम्म बसेर हामीलाई हेर्नुहुने सम्पूर्णलाई त्यही आग्रह गर्दै र साथ र सहयोगको लागि धन्यवाद दिँदै अहिले चाहिँ म यहीँ नै टुङ्ग्याउँछु मेरा शब्दहरू। Thank you.
हस्, धन्यवाद छ आदरणीय उपाध्यक्ष, यो धुर्मुस सुन्तली फाउन्डेसनको उपाध्यक्ष हुनुहुन्छ। यसै गरी धन्यवादका शब्दहरू दिनुहुन यस परियोजनाका प्रमुख धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष आदरणीय सीताराम कटेल धुर्मुस दाईलाई विशेष।
धन्यवाद प्यारो भाइ अर्जुन भूषाल। विशेष आभार व्यक्त गर्न चाहन्छु र नमन व्यक्त गर्न चाहन्छु बामदेब गौली सर र उहाँको परिवारलाई। आज यो जुन आँट गर्नुभयो, जुन हिम्मत गर्नुभयो, यो हाम्रो रङ्गशाला हो, हामीले बनाउने हो नि त यो रङ्गशाला। परिकल्पना कसैको भयो होला, हामीले एउटा सोचाइ राख्यौँ होला, एउटा कल्पना गऱ्यौँ होला, तर यो सबै नेपालीको हो, यसलाई साकार बनाउनु पर्छ भनेर चाहिँ यहाँ हजुर उभिरहँदाखेरि ढक्क छाती पनि गर्वले फुलेको महसुस गरेको छु मैले। दिउँसो धनधान्याञ्चल महोत्सवमा उपस्थित भइरहँदाखेरि एकदमै ठुलो दाता आउनु भएको छ भन्ने सन्देश मैले प्राप्त गरेको थिएँ। हुन त हाम्रा लागि सानो सानो सहयोग गर्ने दाताहरू पनि उही हुनुहुन्छ, एउटै हुनुहुन्छ, हामी सबैप्रति आभारी छौँ। त्यही पनि अलिकति ठुलो रकम आउँदाखेरि थप एउटा हौसला पनि मिल्दो रहेछ, सबैलाई चाहिँ एउटा प्रेरणाको स्रोत हजुर बनिदिनु भएको छ। र दिउँसो म अत्यन्त खुसी पनि भएको थिएँ र त्यहाँ यहाँको चाहिँ 1 करोड 12 लाख बराबरको चाहिँ भूमिदान भनेर चाहिँ जुन कुरा आयो, त्यहाँ आइरहँदाखेरि सबैले एकदम तारिफ पनि गर्नुभयो, माहौल पनि अत्यन्त सकारात्मक बन्यो। हुन त अब चितवनको इतिहासमा पहिलो रेकर्डै हुनसक्छ यति बृहत उपस्थिति होइन, यति धेरै चाहिँ चितवनवासी उर्लिएर आउनुभयो, नजिकका जिल्लाबाट आउनुभयो, देशका विभिन्न जिल्लाबाट चाहिँ अथवा विदेशबाटसम्म चाहिँ यो महोत्सवलाई सफल बनाउनका लागि रङ्गशाला बनाउनुपर्छ भनेर चाहिँ धेरै महानुभावहरू आउनुभएको छ र सबैप्रति हामी आभारी छौँ। फाउन्डेसनको तर्फबाट हामी कृतज्ञ छौँ। मसँग कुनै पनि शब्द छैन कि यहाँहरूको विश्वास र यहाँहरूको विश्वासलाई कहिले पनि घात नहुने गरी जुन सोचाइले जे डिजाइन गरेको छ त्यही अनुसारको रङ्गशाला बन्छ, यो पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हजुर महान हुनुहुन्छ, महान व्यक्तित्वसँग चाहिँ भगवान्ले हामीलाई भेटाइदिनु भयो, जुराइदिनु भयो र मलाई बारम्बार लागिरहन्छ मनमा चाहिँ हिजोको दिनमा कलाकारिता गर्ने क्रममा चाहिँ हाम्रो भेट थिएन, एउटा दर्शकको हिसाबमा चाहिँ यहाँले हामीलाई माया गरिदिनुहुन्थ्यो, त्यो श्रद्धा थियो होला, तर यसरी व्यक्तिगत हाम्रो भेटघाट सायदै थिएन होला। तर भगवान्ले जुराएको हुन्छ नि, यो दिन चाहिँ यसरी भेट गराउनुपर्छ भन्ने लाग्छ होला, सायद त्यसरी नै डिजाइन भएको हुन्छ होला जस्तो लाग्छ। र हामी हाम्रो विवेकले हाम्रो विचारले हिँडिरहेका छैनौँ जस्तो लाग्छ। सबै खटन पटन माथिबाटै माथिकै निर्देशनमा हामी हिँडेका छौँ जस्तो लाग्छ। र हाम्रो आजको यो भेटघाट एउटा सकारात्मक अभियानका लागिको भेटघाट हो। हाम्रो यो भेटघाटले साँच्चीकै एउटा रङ्गशाला बन्छ, त्यसमा कुनै पनि दुविधा, कुनै पनि कन्फ्युजन छैन, किनभने हामी त दिमागमै रङ्गशाला बनाएर चाहिँ आएका हौँ, रित्तै आएका थियौँ। तर आज चाहिँ संसारभरिबाट चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीले हरेक जिल्ला जिल्लाबाट मेरो रङ्गशाला हो, हाम्रो रङ्गशाला हो, 77वटा कक्षी हामी बनाउँछौँ, हाम्रो जिल्लाले एउटा कक्षी बनाउँछ भनेर चाहिँ लागि परिदिनु भएको छ। हजुरप्रति नमन, हजुरको परिवारप्रति नमन र स्वर्गीय बुवा आमाप्रति पनि श्रद्धाभाव प्रकट गर्न चाहन्छु।
हजुरको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। आगामी दिनमा पनि यस्तै मन चाहिँ हजुरको फराकिलो ढङ्गले चाहिँ एउटा समाजलाई केही गर्ने, राष्ट्रलाई केही गर्ने मन चाहिँ सधैँभरि यस्तै भइरहोस्। योभन्दा अगाडि पनि धेरैतिर सहयोग गर्नुभएको समाचारले हामी अत्यन्त खुसी छौँ। फाउन्डेसनको तर्फबाट विशेष धन्यवाद र आभार व्यक्त गर्छु।
हस्, धन्यवाद छ। र यस विशाल अभियानमा सहयोग गर्नुभयो, पूर्ण सम्मान छ। स्वर्गीय आदरणीय रुद्रनाथ गौली बुवा हुनुहुन्छ, आमा चाहिँ हुनुहुन्छ रमा गौली आमा। यस विशाल अभियानमा आज छोराले गरेको सत्कर्मलाई नजिकबाट निहाल्दै हुनुहुन्छ, आमाप्रति विशेष सम्मान छ। आदरणीय उहाँको श्रीमती आदरणीय आन्टी शान्ता गौलीप्रति पनि सम्मान।
ए हजुर,
विमोचन गौलीप्रति छोरा जो बुवा जस्तै छोराको सोच बन्न सकोस्, छोरीको सोच पनि यस्तै सत्कर्ममा जाने बनोस्, यो शुभकामना छ। र सिङ्गो गौली परिवार, उहाँको इष्टमित्र, आफन्तजन सबैप्रति धर्म सुन्तली फाउन्डेसन तर्फबाट पूर्ण सम्मान व्यक्त गर्न चाहन्छौँ। यस अभियानको एउटा अभियन्ता बन्नुभयो, त्यसको लागि बधाई शुभकामना छ। तपाईँको नाम तपाईँको मात्र होइन, सिङ्गो परिवारको सिङ्गो समाजको नाम यहाँ दर्ज भएको छ। यसका लागि गौली परिवारलाई र आदरणीय बामदेब गौली अङ्कलप्रति सम्मान व्यक्त गर्दै यो विशेष क्षणबाट हामी बिदा हुन्छौँ।
नै एकछिन आमालाई पनि सम्मान, आमालाई पनि उहाँको आमालाई पनि एकदम सम्मान दिन चाहन्छु। यहाँनिर अलिकति हामीलाई लिस्टिङ त्यसरी नै आएको भएर हामी अलिकति झुकेछौँ होइन, बुवाको सम्झनामा र आमा अगाडि नै अब आमालाई कति गर्व भइरह होला सायद होइन, भोलि भेट्छौँ हामी आमालाई पनि।
आमा भोलि आउँदै हुन्छ, भेट्न भोलि आउँदै हुन्छ, हामी भेट हुन्छ।
र सबैभन्दा मेन कुरा हामीले यस धरतीमा जन्मिसकेपछि खुसी पार्ने भनेको आफ्नो आमा बाबालाई हो जस्तो लाग्छ। त्यो चिज आज यो अवस्थामा आफ्नो छोराको अवस्था देखेर आमा कति खुसी हुनुहुन्छ होला। एकदमै सबैभन्दा ठुलो सम्पत्ति त्यही हो र हामीले कमाएको चिजै त्यही हो। धेरै धेरै धन्यवाद हजुरको सम्पूर्ण परिवारलाई। एकदमै स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस्। आज हजुरले जुन किसिमको दान गर्नुभएको छ त्यसको चाहिँ हजुरलाई 1 करोडको दान करोडौँ करोड फेरि भगवान्ले दिउन्, ताकि अरू असहाय पीडितहरूको लागि पनि सहयोग गर्ने मन हजुरको यो उजागर भइराख्दाखेरि सम्पत्ति पनि त्यति नै भयो भने अरूले पनि साथ सहयोग पाउनुहुनेछ भन्दै बाँकी
ए अन्तिममा केही कुरा।
भन्नु।
मैले सम्पूर्ण दाताहरूलाई म नमन गर्न चाहन्छु र जो आउनुभयो, रङ्गशालामा आइसक्नुभयो, रङ्गशालाको दर्शन गरिसक्नुभयो, यो हाम्रो महान मन्दिर नै हो। अब यदि जो आउनु भएको छैन तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूले सकेको जति दान गर्नुहोस् र म पनि अझ मैले आफूले सक्ने हिसाबले म पनि कोसिस गर्नेछु। मैले मेरो परिवारलाई पनि भन्नेछु, छिमेकलाई पनि भन्नेछु, आफ्ना इष्टमित्रलाई पनि भन्नेछु र तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, किनकि मैले अघि नै भने यो एकैपटक गर्न पाइन्छ, भोलि भोलि पाउँदैन। यस पटक जसरी उहाँहरू लाग्नु भएको छ, तपाईँ हामी सबैजना लागेका छौँ। जसरी यहाँको मेयर साहब रेणु दाहाल लाग्नु भएको छ, राजनीतिक पार्टीका अग्रजहरू लाग्नु भएको छ, हाम्रा जुन सिनियर सिटिजनहरू लाग्नु भएको छ, त्यसरी नै तपाईँ हामी पनि थोरै मात्रै सहयोग गऱ्यौँ भने पनि उहाँहरूले जुन हाम्रो सपना लिएर आउनु भएको, उहाँहरूको आफ्नो सपना होइन, हामी चितवनवासीको र सम्पूर्ण नेपालीको यो सपना पुरा गरिदिनु हुनेछ। किनकि सपना पुरा गर्न कसैले पनि सक्दैन र साक्षर उहाँहरू खुद हुनुहुन्छ, हाम्रो मेयर साहब हुनुहुन्छ, राजनीतिक पार्टीका साथीहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो सपना पुरा गरिदिनुहुन्छ। र तपाईँहरू पनि कतै छुट्नु भएको छ भने नछुट्नुहोला। आफ्नो महान यस अब विशाल कार्यक्रममा तपाईँहरू पनि सहभागी बन्नुहोस्। आफूले जे सक्नुहुन्छ, मैले जग्गा थियो मसँग, मैले जग्गा दान गरेँ। अब जोसँग जे छ, खुद्रुके छ खुद्रुके दान गर्नुहोस्, चामल छ चामल दान गर्नुहोस्, धान छ धान दान गर्नुहोस्, जे जे दान गर्न सक्नुहुन्छ तपाईँ पनि यस महान कार्यमा सहभागी बन्नुहोस्। यसमा छुट्नुहोला, नछुट्नुहोस्। मेरो यही उहाँ सम्पूर्ण साथीहरूलाई अब सल्लाह छ र उहाँहरूप्रति मेरो बधाई।
र अन्तिममा फागुन 9 गते सेन्टी भाइरस नेपाली कथानक चलचित्र सेन्टी भाइरस पनि आउँदैछ।
हस्
त्यो पनि रङ्गशालाको सहयोगार्थ नै आइरहेछ। त्यही भएर सम्पूर्णलाई यहीँबाट अब धेरै मिडियाहरू हुनुहुन्छ, अब फेसबुक लाइभ पनि भइरहेको छ, सबैलाई जानकारी दिन चाहन्छौँ। नेपाली कथानक चलचित्र धुरुम सुन्तलीको पहिलो मेकिङ हो, प्लस रामबाबु गुरुङ दाईको डाइरेक्सन र यति राम्रो राम्रो वरिष्ठ प्लस एकदमै हास्य कलाकार, प्रसिद्ध हास्य कलाकारहरूको समायोजन भएको एकमुष्ट प्याकेज भएको चलचित्र नेपाली कथानक चलचित्र सेन्टी भाइरस फागुन 9 गते शिवरात्रिको दिन देशका विभिन्न हलहरूमा लाग्दैछ, सबै हलहरूमा, सम्भवतः धेरै हलहरूमा लाग्दैछ। हेरिदिनलाई नै अनुरोध गर्छु। त्यहाँ तपाईँहरूले चाहिँ एउटा टिकट काटेर हेर्नुभयो भने सोच्नुहोस् रङ्गशालालाई मेरो पनि योगदान रह्यो। Thank you so much.
हस्, धन्यवाद छ उहाँहरूलाई, विशेष धन्यवाद छ।